नमस्ते, हेमजोशी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, के चाहिँ गर्न आँटेको भने म चाहिँ आज चाहिँ दसैँ मेला जाँदैछु होइन। हामी काका भतिज लागिसक्यौँ। भतिजको मुखमा ऊ डन्डीफोर हो कि त्यो किला आएको छ, त्यो हेर्दैन यतातिर, त्यो चाहिँ चिन्ता नगर्नुहोस्। अनि मेला चाहिँ कतिको रमाइलो हुन्छ, के के हुन्छ भन्ने कुरा म त्यहाँ गएपछि तपाईँहरूलाई देखाउने नै छु। बाँकी कुरा चाहिँ बाटोमा के के हुँदैछ यो पनि देखाउने छु। आज चाहिँ अलि पानी पर्ला पर्ला जस्तो हुनाले चाहिँ साथीहरू, त्यसैले अलि मधुरो आउन सक्छ, यो जेट फोन हो नि त। त्यसैले अब के के भयो, कहाँ भयो, कहाँ गएँ, के गरेँ भन्ने कुराहरू चाहिँ हुने नै छ। त्यसैले हेर्दै गर्नु होला है, भिडियो चाहिँ स्किप नगर्नु होला। आज खतरा हुनेवाला छ। पुरै पानी पर्दैछ गाइस, माथि यहाँनिर पानी छ, यति जोरले पानी पर्दैछ। हामी यतातिर वेट गर्दैछौँ। अब पानी बन्द भएपछि हामी निस्किनेवाला छौँ। अचम्म छ आज। त्यहाँनिर पानी पर्दैछ, यहाँनिर घाम लागेको छ, अलिअलि यहाँ पनि आउँदैछ। साथीहरू, यस्तो पानी परिरहेछ, यहाँ रोडमा हेर्न सक्नुहुन्छ पानी, तलतिर घाम लागेको छ, यहाँ चाहिँ पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ गेटबाट छिरेर उता जान्छौँ। यहाँ रोडभरि पानी पानी छ। साथीहरू, मेला जाउँ सोचेको बब्बाल पानी पर्दैछ। यतातिर घरबाट चाहिँ एकदमै घाम लागेको थियो होइन, तर यहाँ चाहिँ यस्तो पानी पर्दैछ, यस्तो पानी पर्दैछ। नदी हेर्नुहोस् न, पुरा उर्लेर चाहिँ त्यहाँ पहाडदेखि चाहिँ पानी आउँदैछ। अहिले बाढ आएर एकदमै घनीभूत घनीघोर चाहिँ वर्षा हुँदैछ। अब के गर्ने होइन, तर जानै पर्यो मेला त। अब चाहिँ बाटोतिर खै कस्तो छ त्यहाँ हेर्नुहोस् त, पुरा वर्षा चाहिँ हुँदैछ होइन। हेर्नुहोस् त, यहाँ पानी पनि, पानीको बहाव बढिसकेको छ। अब हामी चाहिँ मेला पुग्नेवाला छौँ। साथीहरू, मेला हेर्न आएको यो घनघोर जङ्गलमा कहाँ हो कहाँ हो केही थाहा छैन। फेरि एकछिन ब्रेक मारेको यहाँनिर, अब जाँदैछौँ जाँदैछौँ, अब कति बेला पुग्छौँ। साथीहरू, मेलामा एकदम बाटो जाम छ, एकदम भिडभाड छ। एकदम भिडभाडको बिचमा यहाँ पुगियो साथीहरू मेलामा। यो मेलाको मुख्य सामुवा नै हो। अनि उतातिर चाहिँ मान्छेको एकदमै भिडभाड छ पुलमा,
निकै रमाइलो वातावरण छ, यस्तो जाम पनि छैन।
अनि गाडीहरू आवत जावत गर्नको लागि हम्मे हम्मे हुँदैछ। यहाँ धेरै जाम बढिरहेको छ, उता पछाडि हेर्न सक्नुहुन्छ, अगाडि एकदम गाह्रो अवस्थामा छ।
सुसनीहरू
यहाँ चाहिँ अब एकदम ठेल मठेल गर्दै चाहिँ मान्छेहरू यो तरिकाले चाहिँ हिँडिरहेका छन् साथीहरू।
पनि यहाँ गाडी फ्रन्टमा आउने हो।
एकदम म तपाईँहरूलाई अहिले देखाउँछु कति भिड छ अगाडितिर, पछाडितिर पनि यसरी भिड छ। अनि त्यो कुराले चाहिँ हामी पनि हिँडिरहेछौँ। अनि ऊ त्यहाँ अगाडि चाहिँ यस्तो दृश्य छ पुरा तरिकाले भिडभाड हुँदैछ, बढिरहेको छ। अनि यताउता मान्छेहरू पुरा मेला भर्नको लागि आइसके। अनि हामीहरू टक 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 हिँडिरहेका छौँ।
अब खतरा दसैँ मेला भने
अनि त्यो भोगटे पनि त्यहाँ राखिसकेको छ साथीहरू। अनि यसरी चाहिँ एकदमै रमाइलो हुनेवाला छ अब मेला चाहिँ। उतातिरबाट साथीहरू यता यता सबैजना हेरिरहेछन्। मेला सिद्धिने सिद्धिने बेला हुँदैछ गाइज। अब
बारे मोटामी आइजाउँ पनि भिडियो हो कि कसो केशवलाई पनि आउने बढाइ दसैँको एउटा दिन त हुन्छ।
यहाँ यसरी हेर्दैछन् गाइज दाउरामा बसेर। सब चाहिँ काठको दाउरा हुनाले एकदम मेला हेर्नलाई सजिलो भइरहेछ। दाइ पनि भेटिनु भयो मेलामा। हाम्रो केशवजी पनि आउँदैछन् यता। ढोकाभेट कार्यक्रम भइरहेछ उतातिर।
नै अहिले ऊ त्यहाँ धेरै मान्छेहरूको त्यता पनि भिडभाड छ, जुम गरेर देखाउँदैछु। उताबाट आउँदैछन्, पुरै भिडभाड छ साथीहरू यहाँ। एकदमै बाटो चाहिँ बन्द भएको अवस्था छ यो मेलामा। धेरै मान्छेहरू चाहिँ आउजाउ छ, पुरै मानिसहरू चाहिँ बाक्लो भिड छ यहाँ।
अक्सिजनको कमी भइहाल्यो हुन्न।
पुलभरि मान्छे मान्छे छ उतासम्म साथीहरू। यसको बेला हुन थाल्यो अब। अब मेला पनि सिद्धिन सिद्धिन लाग्यो। ऊ त्यहाँ मान्छेहरूसँग अझ पनि भिड देखिँदैछ त्यतातिर। अब चाहिँ घरतिर पनि लाग्नु पर्यो।
बाइक खाने।
गाडीको एकदमै भिडभाड छ यतातिर। अहिलेको भ्लग चाहिँ यहीँ बन्द गर्छु म। Bye bye guys.